जनताले नयाँ अनुहारलाई मात्रै पत्याए भन्दै गर्दा नि सर्लाही 4को लागि पार्टी सभापति गगन कुमार थापा र अमरेश कुमार सिंह हुनुहुन्थ्यो। अमरेश कुमार सिंह त नेपाली राजनीतिको नयाँ अनुहार पक्कै पनि होइन। टेक्निकली कहाँनिर फल्ट भयो जस्तो लाग्छ?
एउटा चाहिँ अमरेशजीले त्यो चुनाव जित्दै गर्दा अमरेशजी आफ्नै बलबुताले जितेको होइन, उहाँको अनुहारले मात्रै जितेको पनि होइन, होइन। गगन थापा हार्ने कारण चाहिँ एउटा काङ्ग्रेसको सभापति भयो भन्ने होला, काठमाडौँदेखि मधेस आयो भन्ने होला, त्यहाँको त्यो समाजमा बस्ने मान्छेहरूले अपनत्व महसुस गरेनन् होला, विभिन्न कारण होला टेक्निकल। तर अमरेशजीको ठाउँमा अमरेशजी आफै त्यहाँ पकड बनाएर बसेका व्यक्ति पनि भए। दोस्रो चाहिँ योपालि मधेसी एकजना देशको प्रधानमन्त्री बन्दै थियो। त्यो प्रधानमन्त्री मधेसको एउटा प्रधानमन्त्री बनाउन सम्भव केले मात्रै हुन्थ्यो? अमरेशले जिताएर हुन्थ्यो। मधेसको सबै ठाउँमा रासोपाले जिताए हुन्थ्यो, देशैभरि रासोपाले जिताए हुन्थ्यो। त्यो भएर मधेसकोबाट कुनै व्यक्ति प्रधानमन्त्री बनाउनुपर्छ भन्ने एउटा पाटो पनि भयो। दोस्रो पाटो के पनि भयो भनेर चुनावको अवस्थासम्म राजनीतिक माहौल सामाजिक सञ्जालमा आउला, प्रत्यक्ष रूपमा आउला, एकदमै सेचुरेट भएर गइसकेको थियो माहौल। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने भइसकेको थियो। तर यो रूपमा चुनावी परिणाम आउला भन्ने सरकारमा बसेको राजनीतिक दलले पनि अपेक्षा गरेको थिएन। उहाँहरूले 50 सिटको अनुमान गर्नुभएको थियो, 50-60 सिटको अनुमान गर्नुभएको थियो प्रत्यक्षमा। र चुनावमा हार बेहोर्नु पर्ने अहिले दोस्रो पार्टीको नेपाली काङ्ग्रेसले पनि यो अवस्था होला भन्ने गरेको चाहिँ थिएन। त्यो भएर अब भन्नलाई रणनीतिक हिसाबले यस्तो गराएको हुन्थ्यो, उस्तो गराएको हुन्थ्यो भन्ने होला, तर यसलाई ओभरअल नै यो माहौल चाहिँ त्यतातिर गएको थियो भनेरै बुझ्दा ठिक होला।